हामी ऐतिहासिक अत्यन्तै महत्त्वपूर्ण सङ्घारमा उभिएका छौँ। हामीलाई मेरील्यान्डवासी नेपाली भाषी महानुभावहरूले अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी थपी दिनुभएको छ। हामीसँग अत्यन्तै सुन्दर अवसरहरू साथै चुनौतीहरू पनि सँगसँगै छन्। हामीले मेरील्यान्डवासी नेपालीहरूका समस्याहरूलाई नजिकबाट निहालेका छौँ र पहिचान समेत गरेका छौँ। हामीलाई थाहा छ, तपाईँहरूले हामीमाथि ठुलो विश्वास र भरोसा गरेर हामीलाई निर्वाचन गराउनु भएको छ। तपाईँहरूको यो विश्वास र भरोसालाई शिरोपर गरी यसलाई डगमगाउन दिने छैन। यति ठुलो गुण लगाएर समाजसेवाको यो पवित्र थलोमा पुर्याउन हुने यहाँहरूप्रति हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छौँ। मेरील्यान्डवासी नेपालीहरूका तमाम समस्या र अपेक्षालाई अवसरका रूपमा लिएर जानेछौँ। हामीले चुनाव तक गरेका प्रतिबद्धताहरूलाई पुरा गर्ने कुनै कसर राख्ने छैनौँ। आदरणीय अग्रजहरू, अझैदेखि लागू हुने गरी केही महत्त्वपूर्ण निर्णयहरू घोषणा गर्न चाहन्छु। आर्थिक पारदर्शिता जस्तै संवेदनशील विषयलाई मध्यनजर गर्दै हरेक 3-3 महिनामा आर्थिक रिपोर्ट सार्वजनिक गर्नेछौँ। बानाका आजीवन तथा साधारण सदस्यलाई परिचय पत्र, आइडी कार्ड वितरण गरिनेछ। यो परिचय पत्र प्राप्त गर्ने परिचय भागले बानाको चुनावमा मताधिकारको प्रयोग गर्ने पाउनेछन्। साथै निश्चित ग्रोसरी स्टोर र रेस्टुरेन्टहरूमा डिस्काउन्ट प्राप्त गर्न सकिनेछन् र यो जानकारी हामी हाम्रो वेबसाइट तथा फेसबुक पेजबाट जानकारी गराउनेछौँ। आजीवन सदस्यलाई प्रमाणपत्र वितरण गरिनेछ। बानाको सदस्य बन्ने प्रक्रिया अझैबाट 12 महिना खुल्ला रहने जानकारी गराउनेछौँ। साथै नेपालीहरूको आफ्नै चेम्बर अफ कमर्स स्थापना गर्ने घोषणा पनि गर्न चाहन्छु। बाल्टिमोरमा रहेको रेस्टुरेन्टहरूलाई परेको समस्याहरूलाई एउटा टिम बनाएर सहयोग गर्ने अझैदेखि काम अघि बढाउनेछौँ। बाल्टिमोरका नेपालीहरूलाई परेका समस्याहरूमा हामी सधैँ दिन रात लागि पर्नेछौँ। हामीलाई काम गर्ने अवसर दिनुहोस्। अन्त्यमा पूर्ण बानाका संस्थापकदेखि हालसम्मका सबै सदस्यहरू, पदाधिकारीहरू, शुभचिन्तक र बाल्टिमोरका सबै नेपालीहरूप्रति यो समाजमा सेवा गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु र नेपालीहरू र नेपाल हाम्रो बाना र नेपाल एम्बेसीसँगको सुमधुर सम्बन्ध पनि कायम गर्नेछौँ र हामी नेपालीहरूलाई परेको कुनै अप्ठ्यारो नबुझेको कुरामा पनि हामी यसमा अग्रसर गर्नेछौँ भन्दै आजको कार्यक्रमलाई यहीँ विसर्जन गर्दै तपाईँको भव्य उपस्थितिले अझै हामीलाई ऊर्जा बढ्नेछ भन्ने पूर्ण विश्वास गर्दै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।